Hello check, check, hello check. हाम्रो प्रतिभावान, क्षमतावान, प्रभावशाली गायक तथा सङ्गीतकार विक्रम राईको पार्थिव शरीर टिचिङ हस्पिटलबाट भर्खरै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा आइपुगेको छ। हामी सबैजना जो जतिजना अन्तिम संस्कारको लागि हामी उभिएका छौँ, आएका छौँ, सबैजनालाई व्यवस्थित तरिकाले श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यो श्रद्धाञ्जली कार्यक्रम सटिक छोटो बनाउनेछौँ, किनभने विक्रम राईको पार्थिव शरीरलाई अन्त्येष्टिको लागि गृह जिल्ला खोटाङ नै पुर्याउने कार्यक्रम परिवारको भएको हुँदाखेरि सबैजना अन्त्येष्टिमा उपस्थित हुनुभएका आदरणीय शुभचिन्तक जनसमुदायहरू विभिन्न क्षेत्रबाट आबद्ध भएर अन्तिम संस्कारको लागि पाल्नुभएका सम्पूर्ण आदरणीय जनसमुदायलाई व्यवस्थित ढङ्गले कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विक्रम राईको पार्थिव शरीर टिचिङ हस्पिटलबाट नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो प्राङ्गणमा आइसकेको छ। आदरणीय जनसमुदायहरू, यो हाम्रो श्रद्धाञ्जली कार्यक्रमलाई हामीले छोटो बनाएर समयमा सक्नुपर्ने हामीलाई चाप छ, किनभने यो पार्थिव शरीरलाई आजकै दिन 2 बजे पछाडि गृह जिल्ला खोटाङमा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम भएको हुँदाखेरि आदरणीय जनसमुदायहरूलाई हामी व्यवस्थित ढङ्गले यस कार्यक्रममा उपस्थित भइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विभिन्न सङ्घ संस्थामा आबद्ध भइकन नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा उदाउँदो ताराको अन्त्य भएको छ। विभिन्न सामाजिक सङ्घ संस्था, गीत सङ्गीतसँग आबद्ध सङ्घ संस्थाहरूको संयुक्त यो श्रद्धाञ्जली कार्यक्रम रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर धेरै सङ्घ संस्थामा आबद्ध भएर विक्रम राईले गीत सङ्गीतको माध्यमबाट समाज र राष्ट्रको लागि योगदान दिँदै आएको एउटा उदाउँदो ताराको अन्त्य भएको छ। आजको यो अन्त्येष्टि कार्यक्रममा विभिन्न क्षेत्रमा स्थापित व्यक्तित्वहरू आइरहेका हामीले देखेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, अबको केही छिन पछाडि हामीले यस कार्यक्रमलाई छोटो र सटिक गरेर परिवारलाई हामी सहयोग गर्नेछौँ, किनकि हेलिकप्टर चार्टर गरेर यस विक्रम राईको पार्थिव शरीरलाई गृह जिल्ला खोटाङमै लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको हुँदा आदरणीय जनसमुदायहरू, यो कार्यक्रमलाई हामीले व्यवस्थित बनाउनका लागि हामी सबैजनाले आफ्नो स्थानबाट भूमिका खेलौँ। सङ्गीतकार सङ्घ नेपाल, खोटाङ कलाकार समाज लगायत विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा आजको यो श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ। र आदरणीय जनसमुदायहरू, जो जतिजना विक्रम राईको शुभचिन्तकहरू हुनुहुन्थ्यो, आफन्तजनहरू हुनुहुन्थ्यो, हाम्रो टेप भर्खर कसले लानुभएको त्यो टेप यहाँनिर उपलब्ध गराइदिनुहोस् है। हामीलाई टेप चाहियो, भर्खर एउटा साथीले टेप लानुभएको थियो। हाम्रो यस श्रद्धाञ्जली कार्यक्रममा जो जति सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ, कृपया हजुरहरूले हजुरहरूको संस्थाको नामसहित यहाँ लेखेर हामीलाई दिनुभयो। हजुरहरूको संस्थाको पनि यहाँनिर हामीले नामहरू उच्चारण गर्ने थियौँ, किनकि यो संयुक्त आयोजना हो। कसैको पनि यो अन्तिम संस्कारको कार्यक्रममा कसैको पनि नाम नछुटुन् र हामीलाई लाग्छ यो विक्रमप्रतिको सदा सहायता, विक्रमप्रतिको सहानुभूति आज विभिन्न क्षेत्रमा स्थापित भइरहेका व्यक्ति व्यक्तित्वदेखि।
साथै सम्पूर्ण महानुभावहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु। आज
नलागोस् नजर कसैको हाम्रो मायामा,
यो सानो उमेरमा अत्यन्तै मेहनतका साथ एउटा चम्किलो ताराको रूपमा उदयमान हाम्रो
नलागोस् नजर कसैको हाम्रो मायामा, नहोस् कहिल्यै सम्झौता प्रतिबद्धतामा, बरु नदेखौँ नभेटौँ साथसँगै हौँ या नहौँ, केवल महसुस गर्न सकौँ तिमीलाई, महसुस गर्न सकौँ।
विक्रम भाइ हुनुहुन्थ्यो। वास्तवमा उहाँले आफ्नो औसत उमेरसम्म बाँचेर यो देशलाई सङ्गीत र गीत कला क्षेत्रमा अत्यन्तै अगाडि बढाउने उहाँको एउटा विचार पनि थियो, एउटा उहाँ साँच्चै लिडर पनि थियो। तर फेरि पनि हाम्रो साथमा आज हुनुहुन्न।
बस तिमी हाँसिरहनु, बस तिमी खुसी रहनु, तिम्रो खुसीमा मेरो जीवन छ।
अपूरणीय क्षति हामीले बेहोर्नु परेको छ। यो दुःखद घडीमा फेरि पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकसन्तप्त परिवार लगायत सम्पूर्णमा समवेदना व्यक्त गर्दै।
म
हामी हटाउँछौँ, तर तपाईँ भिआइपी आउँदैछ तेरो गाडी हटा भन्ने मान्छेको लास लिएर आएको को चिन्नुहुन्छ?
तपाईँ केही भन्दैछु,
म भन्दैछु तपाईँलाई मोटरसाइकल हटाउँछु भन्दैछु, गाडी लिएर पार्किङमा राख, भिआइपी आउँदैछ भने के भन्नु त? त्यसरी नबोल्नुहोस् है, नबोल्नुहोस् त्यसरी है।
म जस्तो भए नि तिम्रो माया मसँग छ, तिम्रो माया मसँग छ। बस तिमी हाँसिरहनु, बस तिमी खुसी रहनु, तिम्रो हाँसोमा मेरो खुसी छ, तिम्रो खुसीमा मेरो जीवन छ। नलागोस् नजर कसैको हाम्रो मायामा, नलागोस् नजर कसैको हाम्रो